व्यवस्थापन समिति, प्रज्यूहरू, स्थानीय समाजसेवी व्यक्तित्वहरू सबैले यसलाई गम्भीरतापूर्वक अत्यन्त महत्त्व दिएर यसलाई कसरी राम्रो बनाउने भन्नेतर्फ लागिराख्नु भएको छ। यो सैनामैनाको लागि एउटा पहिचानको रूपमा यो राष्ट्रपति रनिङ सिल्ड रहेको छ। र आज हामीले सबै विद्यालयहरूका शैक्षिक स्तरलाई माथि उठाउनको लागि खेलकुद अति अपरिहार्य भएकै कारण खेलकुदको माध्यमबाट सैनामैनालाई देशमा अथवा विदेशमा चिनाउनका लागि यो खेलकुद एउटा नर्सरीको रूपमा हामीले अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता महसुस गरेका छौँ। त्यसैकै माध्यमबाट अहिले सैनामैनाका खेलाडीहरूले देशमा, स्वदेशमा तथा विदेशमा नाम कमाइराखेको पनि हामीले महसुस गरेका छौँ। सैनामैनाको यो विगत 2 वर्ष अगाडिदेखि सैनामैना नगरपालिकामा राष्ट्रिय स्तरका भलिबल तथा फुटबलका खेलहरू हामीले सम्पन्न गरिसकेका छौँ। यस अलावा क्रिकेटका खेलहरूलाई पनि हामीले अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ र जबसम्म हामीले पढाइका साथसाथै विद्यार्थीहरूलाई खेलकुदमा अगाडि बढाउन सकिएन भने विद्यार्थीलाई अनुशासित रूपले अगाडि बढाउन सकिन्न। खेलकुद यता यस्तो चिज हो जहाँ विजेता र उपविजेताहरू गला लगाएर, काँधमा काँध मिलाएर, साथमा साथ लागेर अगाडि बढ्ने एउटा परम्पराको विकास हुन्छ, एउटा मित्रताको विकास हुन्छ। त्यसकारण सैनामैनामा रहेका प्रत्येक विद्यार्थीहरू यस रनिङ सिल्डमा यहाँ आएर खेलिसकेपछि उनीहरूको प्रत्येक विद्यार्थीहरूको सकारात्मक प्रतिस्पर्धा भएकै कारणले यसको आफ्नै महत्त्व छ। र अहिले खास गरेर हामीले विद्यालयको भौतिक पूर्वाधारहरूलाई राम्रो गराउने कुरामा हामी अगाडि बढिराखेका छौँ। यसको साथसाथै आगामी दिनमा ती विद्यालयमा रहेका खेल मैदानहरूलाई पनि कसरी राम्रो बनाउने भन्नेतर्फ यो योजनाबद्ध तरिकाले अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। आज अत्यन्त महत्त्व दिएर यो नौ राष्ट्रपति रनिङ सिल्डमा यहाँका सम्पूर्ण अभिभावकज्यूहरू, विद्यालयका प्रज्यूहरू, व्यवस्थापन समितिका साथीहरू र यहाँ खेलकुदमा सहभागी सम्पूर्ण टेक्निसियनहरू सबै लागेर यसलाई सफलताका साथ सम्पन्न गर्न लागिराख्नु भएको छ। यसमा नगरपालिकाले थप केही गर्नु पर्यो भने यसमा थप सहयोग गरेर आगामी दिनमा अझ बढी प्रभावकारी ढङ्गबाट अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै नौ राष्ट्रपति रनिङ सिल्ड सफलताका साथ सम्पन्न गर्नका लागि सबैलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु।